देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2082 मङ्सिरको 15 गते सोमबार, आज मङ्सिरको शुक्ल एकादशी र आज गीता जयन्ती दिन पनि। त्यसै कारणले आज म श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, गौरी शङ्कर सङ्गम यो पवित्र तीर्थमा आएर कृष्णार्जुन संवाद नामको त्यो गीता पाठ गर्न जाँदै गर्दा यी पवित्र तीर्थ जुन श्री बुढी गण्डकी र त्रिशुली छन्, यिनको काखमा बसेर यो एउटा गौरी शङ्कर सङ्गम तीर्थ हो र यसको सङ्कल्प 2067 साल फागुन 3 गते मङ्गलबार गरिएको हो र यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि र प्रेरणाहरू पाइएको छ, त्यसबाट हामी यो जनचेतना पनि पठाइरहेका छौँ कि त्यहाँ कोही पनि नायकी र नेता बन्ने जघन्य अपराधी ती देवालयहरूमा कोही पनि नबनुन्। किनकि मैले त यो तीर्थलाई बार बार सुनाइरहेको छु। मैले यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरू श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थलाई सम्मान दिन गरिएको हुनाले त्यहाँ कोही पनि नायकी र नेता हुने चेष्टा नगरून्। किनकि जति बेला ती देवालयका दोषहरू लाग्नेछन्, जति बेला यो तीर्थलाई सम्मान दिनका लागि जुन अग्निलाई साँची राखिएको थियो त्यो तीर्थको दृष्टिमा जघन्य अपराधी नायकी र नेता बन्न खोजेका कोही पनि किन नहुन्, ती सबैका वंशसहित उजाडिएर जान्छ जान्छ नै। यो जनचेतनाका लागि मैले सूचना दिएको हुँ र त्यहाँ गुरुकुलका लागि सङ्कल्प गरिएको हो। वैदिक सनातन गुरुकुलको वातावरण हुनु पर्यो र जो कोही पनि नेता र भ्रष्ट पतित त्यहाँ देखियो भने अग्नि र धरतीले ती सबै सबै दोषीहरूका इतिहास बोल्नेछ, ती वंशसहित उजाडिएर जानेछ। आत्रीहरू भीष्म प्रतिज्ञा साथ सङ्कल्प गर्ने गर्दछन्। त्यही सङ्कल्पलाई आज मैले पुनरावृत्ति आज गीता जयन्तीको दिन, एकादशीको दिन जुन महाभारतको युद्ध भयो त्यो युद्धको शुभारम्भको दिन नै एकादशीको दिन थियो। त्यसै कारणले आज गीता जयन्तीको दिनलाई हामीले स्मरण गर्दै यो पनि स्मरण गर्नुपर्छ कि धर्म र सत्यको जुन पथ हो त्यहाँ दुर्जन, दुष्ट र अधर्मी पापीहरूलाई नष्ट पार्नु पुण्यको काम हो। साधु केवल सरल हुन्छन् त्यसो होइन। साधुले त सत्य र धर्मलाई संरक्षण गर्नका निमित्त हामीले महाभारतको युद्धलाई देखेका छौँ, हामीले रामायणको युद्धलाई देखेका छौँ। त्यसै कारणले जो कोही पनि ती अग्निलाई साक्षी राखिएका देवालयका ती तीर्थहरूका जघन्य अपराधी दोषी नायकी र नेता बन्न खोज्नेहरू छन्, उनीहरू इतिहासमा पछुताउन पर्नेछ। किनकि एउटा काली गण्डकी त्यो चक्र तीर्थबाट श्री बुढी गण्डकी र त्रिशुलीलाई दर्शन गर्न र यो बुढी गण्डकी र त्रिशुली एउटा गौरी र शङ्करको सङ्गम तीर्थ रहेछ भनेर यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरू जुन सङ्कल्प बुद्धि प्रेरणाहरू पाउने निमित्त बनियो र जनसमाजसँग देवालय विद्यालय गुरुकुलको वातावरणहरू राखियो। तर नाइके जो हाम्रो नेपालको फोहोरिएको राजनीति छ त्यसले धर्मलाई जुन प्रकारले फोहोर्याएको छ त्यसलाई त मैले निकै राम्ररी जानिसकेको छु। त्यसै कारणले त मैले यी आवाजहरू इतिहासका लागि पठाइरहेको छु। र यसको साक्षी यो श्री बुढी गण्डकी रहनेछन्, यसको साक्षी श्री त्रिशुली नदी रहनेछन्, यसको साक्षी बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम गौरी शङ्कर सङ्गम रहनेछन्। र यसको साक्षी यो तीर्थलाई सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखिएको छ र ती अग्निको द्वारा प्रेरणा बुद्धि पाएर जुन देव कार्य देवालयहरू सङ्कल्प गरिएको छ, त्यहाँ जो कोही पनि जघन्य अपराधी नेता र नायकी बन्न खोज्नेहरू छन् तिनीहरूको वंशसहित उजाड्ने यो भीष्म प्रतिज्ञा र सङ्कल्प गरिएको छ। किनकि हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका लागि नेपाली हिन्दू समाजलाई शोधन गर्नुपर्छ भन्ने भीष्म प्रतिज्ञा गरेका छौँ। त्यो भीष्म प्रतिज्ञाका अनुसार हामीले हाम्रो हिन्दू समाजका जुन पतित र भ्रष्ट बाहुनहरू छन् तिनलाई हामीले शोधन गर्ने भीष्म प्रतिज्ञा गरेका हौँ। जसका घरमा वैदिक पाठका कमसे कम रुद्रीको पाठ पनि छैन, जसका घरमा पौराणिक त्यो दुर्गा सप्तशतीको पाठ पनि छैन, जसका घरमा स्मृतिका ती इतिहासका गीता आदि पुस्तक र पाठहरू छैनन्, ती ब्राह्मणहरू वास्तवमा पतित र भ्रष्ट ब्राह्मण हुन्। अझ त्यसमा जो पशुपन्छी हिंसा हाड मासु चपाउँछन् अनि मतवाली पनि भएर आफूलाई ब्राह्मण बन्नका निमित्त खेतालो बाहुनलाई लगाएर काँधमा तागो झुन्ड्याउँदै कर्म फुकाएको भन्दैछन्। यो त हाम्रो नेपाली हिन्दू धर्मलाई पतन गर्ने मात्र एउटा आधार हो। हामीले त्यसैले यो राष्ट्रको हितका लागि नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा लिएका छौँ। हामीले हाम्रो हिन्दू समाजभित्रका जन्मले ब्राह्मण चरित्र, आहार र व्यवहारले पतित र भ्रष्टहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा लिएका छौँ। आज गीता जयन्तीको दिन, मुक्सिरको शुक्ल एकादशीको दिन मैले कैयौँ सङ्कल्पहरू गरिरहने, भीष्म प्रतिज्ञाहरू गरिरहने कारणले आज मैले कृष्ण अर्जुन दुवैलाई सम्झेर धर्म र सत्यको लागि मैले जुन तीर्थलाई श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गम, गौरी शङ्कर सङ्गम तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरू सङ्कल्प बुद्धि प्रेरणाहरू साथमा मैले जुन निमित्त बनेर सङ्कल्प गरेको छु, त्यहाँ कोही पनि नायकी र नेता बन्ने जघन्य अपराधी र ती देवालयका दैवी दोषहरूबाट पीडित हुनेछन्, तिनीहरूका वंश उजाडिएरै जानेछ। यो इतिहासका लागि राखेको हौँ र यी इतिहासका पानाहरू मेटिन सक्छन्, तर श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी साक्षी छन् र यो नदी गौरी शङ्कर तीर्थ साक्षी छन् र ती तीर्थले जब जघन्य अपराधी नायकी र नेता बन्न खोज्नेहरूलाई उजाड्दै जाने इतिहासले परिचय गराउनेछ, त्यति बेला चक्रतीर्थ काली गण्डकीको काखबाट आएको एउटा उपाध्याय आत्रेय ब्राह्मण जुन यौगिक बाटोबाट परमहंस भिक्षु तीर्थ, उसले स्पष्ट रूपले आवाज गरिदिएको थियो कि मैले यो तीर्थलाई सम्मान गर्न देवकार्य देवालय र ती देवालयहरूमा वैदिक गुरुकुलको एउटा सङ्कल्प प्रेरणा बुद्धिहरूका साथमा मैले त्यो धरतीलाई सम्मान दिएको छु, मैले अग्निलाई सम्मान दिएको छु, मैले जल र वायुलाई सम्मान दिएको छु, चन्द्र र सूर्यलाई सम्मान दिएको छु, प्राण र आकाशलाई सम्मान दिएको छु भनेर खुला रूपले ती बुढी गण्डकी र त्रिशुलीको काखमा बसेर उसले सङ्केत गरिरहेको थियो। 2082 सालको मुक्सिरको 15 गते सोमबार गीता जयन्तीको दिन उसले पुनः त्यो सङ्कल्प भीष्म प्रतिज्ञालाई पुनरावृत्ति गरेको थियो। किनकि हाम्रो नेपाली हिन्दू समाज र त्यहाँ जुन प्रकारले नेपाली फोरिएको राजनीतिले जथाभावी नायकी र नेता बन्ने प्रवृत्तिहरूका कारणले धर्मलाई अत्यन्तै एउटा व्यापारी बुद्धितिर लैएको छ। नेपाली हिन्दू धर्म समाज पतनतर्फ गइरहेको छ, जुन हाम्रो सनातन धर्मका लागि अत्यन्त घातक स्वरूप हो। मैले यी आवाजहरू बोल्दै गर्दा मलाई प्रकृतिको सिद्धिको आवश्यकता छ, मलाई अग्निलाई आह्वान गरेर अग्निको सिद्धिको आवश्यकता छ, मलाई धरतीलाई आह्वान गरेर धरतीको सिद्धिको आवश्यकता छ। मलाई जल र वायुलाई आह्वान गरेर जल र वायुको सिद्धिको आवश्यकता छ। मलाई चन्द्र र सूर्यलाई आह्वान गरेर चन्द्र सूर्यको सिद्धिको आवश्यकता छ। मलाई ती प्राण र आकाशलाई आह्वान गरेर ती प्राण र आकाशको सिद्धिको आवश्यकता छ। त्यसैले मैले यी तीर्थहरूलाई मेरा आवाजहरू सुनाइरहन्छु कि यो राष्ट्रको जुन प्रकारको फोरिएको बहुदलीय राज्य शासन र त्यसले जुन प्रकारले हाम्रो धर्म संस्कृति संस्कारहरूलाई जथाभावी लथालिङ्ग भताभङ्ग बनाउने जुन प्रवृत्तिहरू चले, यसका लागि त दैवी प्रकोपको नै आवश्यकता छ। दैवी प्रकोपद्वारा नै मानिसहरू अनुशासन र शिक्षाको पाठ पाउने गर्दछन्। त्यसैले मैले समस्त ती प्रकृतिका अष्ट शक्तिहरू जुन देवी देवताहरू हुन् उनीहरूलाई यही पुकार गरेको छु। र साधु सरल होइन, साधु त धर्म र सत्यको लागि लड्ने गर्दछन् र साधुहरूले नै वास्तवमा धर्मलाई संरक्षण गर्ने, तीर्थलाई संरक्षण गर्ने, देवकार्य देवालयहरूलाई सिद्ध शक्तिपीठ बनाउने कार्य गर्छन्। त्यसै कारणले मैले वैदिक विज्ञानको जुन अनुसन्धान र खोजको बाटो रोजेको छु र त्यही बाटोबाट यी आवाजहरू गरिरहेको छु र ती आवाजहरू इतिहासको पानाका लागि मैले अन्तरिक्षमा पनि प्रक्षेपण गर्नेछु। मैले अहिले यो केही पनि भन्दिनँ कि को दोषी छन्, को जघन्य अपराधी छन्, कुन नायकी र नेता बन्न खोज्दैछन्, यो मलाई थाहा छैन। यो श्री बुढी गण्डकीलाई थाहा हुनेछ, यो त्रिशुली नदीलाई थाहा हुनेछ, यो बुढी गण्डकी र त्रिशुलीको नदी सङ्गम गौरीशंकर सङ्गमलाई थाहा हुनेछ, यो तीर्थलाई थाहा हुनेछ कि 2067 साल फागुन 3 गते मङ्गलबार एउटा चक्रतीर्थ काली गण्डकीबाट आएको एउटा उपाध्याय ब्राह्मण आत्रेय जुन योग मार्गबाट परमहंस भिक्षु तीर्थ हो, उसले यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरूको निमित्त बनेको थियो र त्यहाँ जो कोही पनि नायकी नेता बन्ने जघन्य अपराधीहरू हुनेछन् तिनीहरूको वंशसहित उजाडिनेछ र यो कुरा त इतिहासले मात्र बोल्नेछ र त्यही इतिहास कालमा यी आवाजहरू एक एक स्मरण गरिनेछ कि वास्तवमा उसले भीष्म प्रतिज्ञा र सङ्कल्प गरेको रहेछ, उसले तीर्थलाई सम्मान दिने जुन सङ्कल्प भीष्म प्रतिज्ञाहरू गरेको रहेछ र वास्तवमा हामीले यो देख्न पायौँ कि वास्तवमा उसको सङ्कल्प पूर्णता पनि भयो। त्यसै कारणले मैले जनसमाजसँग अब के पनि त्यति ख्याल राख्दिनँ। कारण के? किनकि हाम्रो नेपाली जुन राजनीति छ त्यो अत्यन्त फोरिएको छ। यहाँका नायकी र नेता बन्नेहरूलाई धर्मको विषयमा थाहा छैन, उनीहरूलाई विघ्न बाधा अवरोध पार्नका निमित्त टेढा बन्नु छ, बनिरहन्। जब वंशसहित उजाडिएर जानेछन् त्यति बेला यी आवाजहरू रहने छैनन्, यो व्यक्ति रहने छैन, तर श्री बुढी गण्डकी र त्रिशुली रहनेछन्। त्यति बेला यो बुढी गण्डकी र त्रिशुलीको नदी सङ्गम गौरीशंकर सङ्गम रहनेछ र यो तीर्थ रहनेछ र त्यसले यो स्पष्ट बोल्नेछ कि उसका सङ्कल्प देव कार्य देवालयहरू तीर्थलाई सम्मान दिनका लागि थिए, कोही नेता नायकी र समाजका लागि सम्मान दिनका निमित्त थिएनन्। उसले त वैदिक सनातन धर्मलाई संरक्षण गर्नु थियो, उसले त गोर्खा राज्य नेपालको हितका लागि उसका विचारहरू, उसका काव्यहरू, उसका लेखहरू सबै सबै यो गोर्खा राज्य नेपाल आफ्नो जन्मभूमि जननी हुनाले त्यसलाई सम्मान दिनका निमित्त ऊ कडा थियो र ऊ अत्यन्तै सत्यवादी थियो र धर्मको पक्षमा मात्र वकालत गर्थ्यो। त्यसै कारणले उसले कति कति बेला चित्त दुखेका जीवनका आत्मकथाहरू साथमा आफ्ना भीष्म प्रतिज्ञा सङ्कल्पहरूलाई पुनरावृत्ति गर्दै उसले यो भनेको थियो कि मैले जुन तीर्थलाई सम्मान दिनका निमित्त देवकार्य देवालयहरू अग्निलाई साक्षी राखेर सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको छु, ती देवालयहरूलाई सिद्ध शक्तिपीठको रूपमा परिचय गराउन, ती देवालयहरूमा जथाभावी नायकी र नेता बन्न उभिनेहरू जो कोही पनि किन नहोस् तिनीहरूको वंशसहित उजाडिँदै ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा परिचय पनि हुनेछन् र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको यो पवित्र तीर्थले आफ्नो स्थान पनि पाउनेछ। समय लाग्छ, समय लाग्नु स्वाभाविकै हो कि हाम्रा वैदिक शास्त्र र हाम्रा ऋषिहरू उनीहरूको जुन रिसर्च गरिँदैछ, मन्त्रहरूको खोजी गरिँदैछ, विचारहरू गरिँदैछ, हामीलाई सडकमा जानु पनि छैन र हामीलाई जनसमाज बटुल्नु पनि छैन। हामी त सत्य र धर्मको बलमा उभिएर हामीले त तीर्थहरूको सम्मान दिने ती अग्निदेवता, ती धरती माता, ती जलवायु, ती चन्द्र सूर्य, ती प्राण र आकाशको जुन देवी देवताहरूको शक्ति र सामर्थ्यको हामी परिचय पाउन खोजिरहेका छौँ। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजे पनि मैले मातासँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या, सिद्धिहरू मागिरहेको नाताले मेरी आमाले मलाई जुन आशीर्वाद र ती वरदा हातहरू साथ दिनुभयो, त्यसका कारणले मैले कसैसँग याचना पनि गर्दिनँ। जीवन जिउनका निमित्त प्रारब्धले जे जस्तो भोगहरू भोगाइरहेको छ ती सबै भोगिरहेको छु, भोगिरहन पर्नेछ। आज गीता जयन्तीको दिन थियो। गीता जयन्तीको दिन मैले मेरो चित्त दुखाइका विषयहरू कि मैले त 2067 साल फागुन 3 गते मङ्गलबारको दिन यो श्री बुढी गण्डकी र त्रिशुलीको नदी सङ्गमलाई दर्शन गर्न चक्रतीर्थ काली गण्डकीतर्फ आएको थिएँ र एउटा आत्रेय उपाध्याय ब्राह्मण जुन परमहंस भिक्षु तीर्थको संस्कार साथ हुने नाताले मैले गर्जेर नै बोल्छु कि जुन तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरू सङ्कल्प बुद्धि प्रेरणाहरू मिलेका थिए र निमित्त बनेको थिएँ, ती देवालयका जो कोही पनि नायकीय र नेता बन्न खोज्ने जघन्य अपराधीहरूका वंशसहित इतिहासले उजाडेर परिचय गराउनेछ। त्यति बेला चक्रतीर्थ काली गण्डकीको त्यस आत्रेय उपाध्याय ब्राह्मण जुन परमहंस साधुले ती आवाजहरू पहिलेदेखि नै सङ्केत गरिरहेको थियो कि हाम्रो फोहोरिएको नेपाली राजनीति र हाम्रो घिन लाग्दो जुन नेपाली हिन्दू धर्म समाजको जुन परिस्थिति छ र त्यसलाई हामी शोधन गर्नै पर्छ। त्यो शोधन गर्नका निमित्त त हामीले प्रकृतिको सिद्धि र शक्तिहरूको खोजिरहे। त्यसै कारणले त मैले अग्निको आह्वान र स्तुति गरिरहेको छु ताकि मलाई अग्निको सिद्धि मिलोस्। मैले पृथ्वी र ती धरती माताको आह्वान र स्तुति गरिरहेको छु ताकि मलाई ती धरती माताको सिद्धि मिलोस्। मैले जल र वायुको स्तुति र आह्वान गरिरहेको छु ताकि मलाई जल र वायुका सिद्धिहरू मिलुन्। मैले चन्द्र र सूर्यलाई आह्वान गरिरहेको छु ताकि ती स्तुतिहरूद्वारा ती चन्द्र र सूर्यका सिद्धिहरू प्राप्ति हुन्। त्यस्तै गरेर मैले प्राण र आकाशलाई पनि स्तुति गरिरहेको छु, आह्वान गरिरहेको छु ताकि आकाश र प्राणको सिद्धि पनि मलाई मिलोस्। हाम्रो वैदिक विज्ञानले यी प्रकृतिका अष्ट शक्तिहरूलाई नै वास्तवमा हाम्रो प्रत्यक्ष देवी देवताको रूपमा मानेको छ भने चेतन आत्मा जुन परमात्मा पनि हो, सर्वात्मा पनि हो, त्यो चाहिँ ईश्वर हो। त्यही अभिष्ट हामीले बुझ्नुपर्ने र जुन सत्य पनि हो। जीव र ब्रह्मको भेद भनेको केवल अविद्याको भेद हो, अज्ञानको भेद हो र त्यसलाई केवल शब्द शिक्षाले मात्र हुँदैन, हामीले उपासनाद्वारा देवी देवताहरूको जुन अनुग्रह र कृपाहरूलाई प्राप्त गरेर मात्र त्यो प्राप्त गर्न सक्दछौँ। आज गीता जयन्ती, कृष्ण अर्जुन संवाद, एकादशीको दिन महाभारतको शुभारम्भ भएको कारणले त्यो महाभारतको जुन हिंसाको कथाहरू हामी बुझ्छौँ र आजको एकादशीको दिनलाई स्मरण गर्दाखेरि हामीलाई कस्तो लाग्छ भने कि धर्म र सत्यको बाटोमा जो कोही पनि दुर्जन, दुष्ट, मूर्खहरू छन् तिनीहरूलाई नष्ट पार्नु पर्दो रहेछ र त्यहाँ साधु सरल हुने होइन। धर्म र सत्य रक्षाका निमित्त जो कोही पनि दुर्जन, दुष्ट, नायकीय नेता बन्न खोज्नेहरू छन् ती सबैलाई नष्ट पार्नुपर्छ भन्ने मेरो आजको निचोड छ, यो सार छ। अब मैले आज गीता जयन्ती हुनाले केही गीताको पाठहरू गर्नेछु र त्यो पनि तपाईँहरूलाई भिडियोमा पठाइरहनेछु भन्दै अहिले म बिदा हुन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।